हुनुहुन्छ दलश्री राणाज्यू अहिले पुरस्कार ग्रहण गरिराख्नु भएको छ र सिल्ड हातमा राखिराख्नु भएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ टिममा सहभागी सबै टिमहरूलाई। अनि द्वितीय स्थान ओगट्न सफल पर्वत स्पोर्ट हाउस अनि सेमिफाइनल उपविजेता टिम सहारा क्लब र राष्ट्रिय युवा सङ्घ, यहाँहरूलाई पनि धेरै धेरै बधाई छ। अहिले हामीले देखिरहेका छौँ प्रथम टिम हिलसाइड निर्माण सेवाबाट हामीले देखिरहेका छौँ राष्ट्रिय वाणिज्य ब्याङ्क गण्डकी प्रदेश कार्यालय प्रमुख श्री प्रमोद अधिकारीज्यूबाट यो क्लबको लागि प्रायोजन स्वरूप 1,50,000को चेक प्रदान गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ मञ्चमा आई पुरस्कार ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी रतौली प्रतियोगितामा द्वितीय हुने अमलाचौर आमा समूह बागलुङ नगरपालिका प्रतिनिधिज्यूलाई पुरस्कार ग्रहण गर्न आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै वडा स्तरीय रतौली प्रतियोगितामा तृतीय स्थान हुने रामतोला आमा समूहका प्रतिनिधिज्यूलाई पुरस्कार ग्रहण गर्न आउनको लागि अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी वडा स्तरीय रतौली प्रतियोगितामा प्रगतिशील महिला समूह सान्त्वना पुरस्कार ग्रहण गर्न आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आउनु भइसक्यो।
रामतलाबाट आउनुभयो,
सेकेन्ड जसलाई चिनेर बोलाउनुहोस् क्या, थर्ड होइन।
रामतलाबाट आउनुभयो।
ल ल सरलाई बोलाउनुहोस् क्या अगाडि।
यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू, अध्यक्षज्यू र कार्यक्रम संयोजक चुनावरी शर्माज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। उपविजेता
माइकबाट बोल्नु चेक चाहिँ फर्स्ट
छेक्ने भयो कि खै बाबु यता आउँछ।
ल है,
म यता भयो क्या।
ल ल यो पनि
अलि पछाडि है थोरै।
अब चाहिँ सेकेन्डको हाम्रो आउँदैछन्। अब पर्वत स्पोर्ट हाउस।
खै सेकेन्डको आउनुभयो? आउनु भएको छ? ए गुड,
द्वितीय स्थान गर्न सफल पर्वत स्पोर्ट्स हाउसको टिम पुरस्कार ग्रहण गर्न आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
दोस्रो दोस्रो दोस्रो
एक मुष्ट दिदी त्यहाँ भर्नु। ल यो पनि समाप्त।
त्यो चेक पनि दिउँ है, प्रथमको चेक ल्याउँछ नि प्रथमको आउनु भइसक्यो।
आउनुभयो प्रथम? ए प्रथमको खै खेलाडी नि? ए
मोडल मेडल त्यति राख ट्रफी अहिले लास्टमा। चेक
प्रथमको खै मेडलहरू खै?
छ आइसक्यो, मेडल पनि ल्याऊ प्रथमको। ए बस्नुहुन्छ
एक
च्याम्पियन।
चेक।
सर ल एकचोटि है, थोरै है,
ल आउनु, प्रथमको टोली आउनुहोस्।
ल जानु।
एकचोटि है, एकचोटि यो फोटो खिच।
हेरो हेरो यो फोटो। ल
ल यो फोटो हेर्नुहोस् है सबैले। ल
यता आउनुहोस् तपाईँ।
यसमा हेर्नु है। ल रेडी। ल
ल समात्नु। ल ल आउनु। अनि त्यहाँ ऊ पनि छैन,
ट्रफी पनि छ, देऊ छ नि ट्रफी।
ट्रफी दिउँ त, ट्रफी समातेर।
एलाउन्स गर्नुहोस् क्या प्रथम।
हिलसाइड निर्माण सेवालाई धेरै धेरै बधाई छ। टिम प्रथम हुने हिलसाइड निर्माण सेवाका प्रोपाइटर हुनुहुन्छ दलश्री राणाज्यू अहिले पुरस्कार ग्रहण गरिराख्नु भएको छ र सिल्ड हातमा राखिराख्नु भएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ टिममा सहभागी सबै टिमहरूलाई। अनि द्वितीय स्थान ओगट्न सफल पर्वत स्पोर्ट हाउस अनि सेमिफाइनल उपविजेता टिम सहारा क्लब र राष्ट्रिय युवा सङ्घ, यहाँहरूलाई पनि धेरै धेरै बधाई छ। अहिले हामीले देखिरहेका छौँ प्रथम टिम हिलसाइड निर्माण सेवाबाट यहाँहरूलाई धेरै धेरै बधाई छ।
धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू। प्रायोजक हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क गण्डकी प्रदेश कार्यालयका प्रमुख प्रमोद अधिकारीज्यूलाई म विनम्र अनुरोध गर्छु मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि र प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। अहिले देखिरहेका छौँ मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ गण्डकी प्रदेश राष्ट्रिय वाणिज्य ब्याङ्क कार्यालय प्रमुख प्रमोद अधिकारीज्यू, धेरै धेरै धन्यवाद सर।
सान्त्वनाको सहारा टिम आइसक्नु कता हुनुहुन्थ्यो है?
र यति बेला भलिबल प्रतियोगितामा सेमी फाइनल उपविजेता सहारा क्लबको टिमलाई मञ्चमा आई पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। कुस्मी सेरा बजारको टिम प्रतिनिधिज्यूलाई पुरस्कार ग्रहण गर्न आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
के हो?
सिएम सर अभि
ए सान्त्वना पुरस्कार खै सिएम यता यहाँ सान्त्वनालाई ऊ लगाइ।
ओ दिल्ली सर, दिलीप अङ्कल पनि आउनुभयो केटीको त्यो सेकेन्डको।
उपमेयर कप भलिबल प्रतियोगिता महिला भलिबल प्रतियोगिताका संयोजक दिलीप थापाज्यू द्वितीय पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
यता पनि हेर्नु न सर।
नातिमा नाति भर्खर दिलीप एकछिन बसेको थियो
के छ सान्त्वना?
कहाँ भयो
होइन, नाम छ कि छैन?
भएको अहिले सिद्धिएको महिलाको अहिले लाने बेलै भएको यिनीहरू
खै छैन।
यहाँ क्यामेरा
यसो पहन नाति आयो कोही आउँदै आउँदै कता कता गइरहेको।
आइदिएकै हुन्छ ल यता भन्नु।
अब उहाँहरूको चाहिँ के हुनु हो यता रतौली कुन
रतौलीको फर्स्ट
रतौलीको गेटमा आएर बस्छन् क्या,
गेटमा आउनु दिएन सेम सबैजना।
सेमदै क्या आइसक्छन् गेटमा, टोली पुरै आइसक्छ।
यसो गर्नु न, यो बुझ्नुहोस् अनि त्यसपछि
बसिरहेको छ
के रतौलीको कार्यक्रम के आछन्?
देखाउने आइछन् क्या टोली,
दिने दिने एउटा दिने हो,
बस्नु क्या
सबै आइछन् क्या गेटमा छन् पुरै।
आएपछि दिने हो, केही चिन्तै नमान्नु।
सेमदै जानु तपाईँ सबै नबस्छन्, छोडिदिएन।
गेडामा दिएर
कमाउने हिँडेर अब त
जानु
भयो पुरस्कार दिएर सक्यो हुन्छ सर।
पुरस्कार दिने देखायो हुन्छ नभए
पुरस्कार त दिउँ,
अहिले त अनि कार्यक्रम दिन लागि रोक्दैन
पुरस्कार दिउँ अनि कार्यक्रम दिउँ।
कार्यक्रम देखाउन गयो भने
त्यहाँ भनेर आउनु त एकजनाले जान्देऊ भनेर।
हामीले त भनेको थिएँ।
पोसाउनु जाऊ के सिएम म जाऊ, यो समातेर तिमी नबस। ल त्यस्तो सजिलो समातेर बसेर हुन्न नि तेरिका।
तपाईँलाई जाने रहेछ, तपाईँले चिन्नुहुन्छ फेरि।
ल सिएम त्यो काममा खट।
ए बोली बनाएको
कति छ बर यिनीहरूलाई 18 ठिक छ, यति भए त अलिअलि त हुन्छ बाजा गाजा बजारको।
एकचोटि सबजनाले हेर्नुहोस् है।
ल है
रेडी ल।
धेरै धेरै धन्यवाद छ, बधाई छ, धेरै धेरै बधाई छ जैमिनी आमा समूह कुस्मी सेरा बजारको टिम र उहाँहरूले सो टिम पनि लिएर आउनुभएको छ भन्ने कुरा पनि खबरमा आएको छ। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू, अध्यक्षज्यू। हामीले यो पुरस्कार वितरण कार्यक्रमलाई जोडिरहेका छौँ। यति बेला
दिलीप अङ्कललाई बोलाउनु।
अर्को
अर्को देउता मिलाएर
कि त सम्मान पत्र लगाएको कृषि प्रदर्शनीमा हालेको छन् क्या फेरि।
100,000 दे.
रतौली गीत निर्णायक हुनुहुन्छ सिलसिला केसीज्यू, सम्मान पत्र ग्रहण गर्न आउनुको लागि म अनुरोध गर्दछु।
प्रमाणपत्र लिने चित्त बुझाउने
र रतौली गीत प्रतियोगिताका संयोजक हुनुहुन्छ चुनामणि शर्माज्यू, सम्मान पत्र ग्रहण गर्न आउनुहुनको लागि म विनम्र अनुरोध गर्दछु।
त्यसको ल
डान्स आइडलको महेन्द्र मिया
चुडामणिलाई फेरि त्यो छिराउनु नसकेका आइहाल्ला।
डान्स आइडल निर्णायक हुनुहुन्छ रोमन हमालज्यू, डान्स आइडल निर्णायक हुनुहुन्छ जीवन परियारज्यू, त्यस्तै गरी डान्स आइडल संयोजक हुनुहुन्छ मैनुद्दिन मियाज्यू,
मेरो नाम भीम छेत्री, नमस्ते।
हाजिर जवाब संयोजक हुनुहुन्छ चित्र चापागाईज्यू। सम्मान ग्रहण गर्न आउनको लागि म विनम्र अनुरोध गर्दछु।
कसलाई?
मन है।
चित्र सरलाई
हाजिर जवाबको संयोजक,
एकैचोटि दिनुपर्छ क्या?
त्यसरी दोहोरो दोहोरो परेको खोज्नु त सर।
हाजिर जवाब निर्णायक हुनुहुन्छ हरिप्रसाद खनालज्यू। त्यसरी नै हाजिर जवाबमा निर्णायकको भूमिकामा रहनुभएको थियो रामप्रसाद भूषालज्यू।
हेलो
फेर्नु पर्यो।
यसरी नै हाजिर जवाफ निर्णायक हुनुहुन्छ राजेन्द्र पौडेलज्यू, हाजिर जवाफ निर्णायक हुनुहुन्छ गोविन्द आचार्यज्यू, त्यस्तै गरी हाजिर जवाफ निर्णायक हुनुहुन्छ शिवलाल शर्माज्यू, त्यसरी नै हाजिर जवाफ निर्णायक हुनुहुन्छ प्रकाश चालिसेज्यू।
नमस्ते। नमस्ते, बाहिर छु कार्यक्रम।
उहाँहरू सबैजनालाई सम्मान पत्र ग्रहण गर्न आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ पऱ्यो त्यो।
उपस्थित हुनुभएका यो जैमिनीवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा आज।